गुरुचरणमा नमन गर्दै आजको हाम्रो केही शब्द अगाडि सार्न हामी गइरहेका छौँ। अब यसमा हाम्रो केही दिनदेखिको हाम्रो प्रयत्न छ, यो जीव सुखको सागर हो, यो देह त्यो जीवको रथ हो। जीव परमात्माको अंश, जीव त्यो जीव परमात्माको अंश, त्यो जीवको रथ यो देह। त यो देह परमात्माको अंश भएपछि यो देह सदा सुखमा मग्न हुनुपर्छ, सुखै सुखमा, दुःखमा कहिल्यै पनि यो बस्न हुँदैन, पर्न हुँदैन, जान हुँदैन। सुखै सुखमा, आनन्दै आनन्दमा रमाउनु पर्छ यो देह। किनभने ईश्वर अंश जीव अविनाशी, परमात्माको अंश जीव, जीवको रथ देह। हेरौँ त, अनि त्यसलाई दुःखको सागरमा दुःखी भएँ म अनेक किसिमको झन्झट झमेलामा परेँ, त म तनावमा छु, त्यो भन्न त सुहाएन। यसको लागि सदा सुखमय बनाउने, सुखमय, आनन्दमय, हाँसी हाँसी सबैलाई आशीर्वाद दिएर, सबैलाई दिएर, सबैलाई दिने, के दिने, सबैलाई दिने, के दिने त? हो, अब सबैलाई दिने, जे चाहिन्छ त्यो दिने। त्यस्तो किसिमको परिवेशमा यो जीवनलाई बिताउनुपर्छ। यो जीवनलाई त्यो परिवेशमा घुमाउनु पर्छ, डुलाउनु पर्छ, देखाउनु पर्छ। यो जीवन सुखमय जीवन, आनन्दमय जीवन, परमात्माको अंश भएको कारणले यो आनन्दमय जीवन, सुखमय जीवन, हर्षमय जीवन, उल्लासमय जीवन, यो जीवन। त्यसको लागि के गर्न पर्यो भने यसमा अलिकति दुःख दिने किसिमका समूहहरू पनि बसेका छन्। ती दुःख दिने नियतले बसेका होइनन्, तिनले अरू सुख दिने नियतले बसे। अरू सुख दिनको लागि भनेर विभिन्न किसिमका विषय वासना बोलाउन थाले। अरू सुख दिन, अरू आनन्दित बनाउन, मनले अरू सुख दिन दकुर्यो, बुद्धिले अरू सुख दिन निर्णय गर्न थाल्यो, चित्तले त्यो अरू सुख दिने चिताउन थाल्यो। दुःख दिन होइन, सुखै सुख दिन, आनन्दै आनन्दै दिन। ती दकुरेका हुन्, तर धेरै सुख प्राप्त गर्छु भन्दा दुःखमा पर्यो, धेरै आनन्द प्राप्त गर्छु भन्दा दुःखमा पर्न पुगेको मात्रै हो। ती दुःखको नियतले दकुरेका होइन। हामी यसरी हेर्न पर्छ। दुःखको नियतले ती दकुरेका होइनन्, सुख दिन दकुरे, तर धेरै एकैचोटि लिन्छु भन्दाखेरि दुःखमा पर्न पुग्यो। मन पहिला कुरो, मनको कुरो हामी हेरौँ। मन कस्तो हो त? मन कस्तो हो? मनको विषयमा एकैछिन भनौँ, एउटा सानो कुरा। मन कस्तो हो भनेर भन्दाखेरि मनको विषयमा केही शब्द हामी भनौँ, होइन? बन्धुरात्मा मनस्तास्ते येनात्मेवात्मना जिता, अनात्मा नास्तु शत्रुक्षे वर्तेतात्मैव शत्रुवत्। जसले मनलाई जितेको छ नि, आफ्नो वशमा पारेको छ। यो गीतामा भनियो, यो गीताको 6:6 मा गएर यो कुरो भनिएको छ है। जसले मनलाई जितेको छ त्यो मन त त्यसको मित्र हो। आफ्नो हिसाबले हिँडाल्नु पर्यो। जित्ने मतलब लडाइँ गरेर जितेर उसलाई तल आफू माथि पार्ने भनेको होइन।
मनलाई सही बाटोमा हिँडाल्ने, आफू सही बाटोमा हिँड्ने, म आनन्दसित जान्छु भनेर कुनै गन्तव्यमा पुग्न खोज्ने, तर बाङ्गो टिङ्गो बाटो हिँड्यो भनेदेखि त त्यो त गन्तव्यमा त पुग्दैन। हो, त्यस्तै मनलाई हेर है, सही बाटो हिँडाल्ने, सही बाटोमा मनलाई हिँडाल्न पर्यो, गलत बाटोतिर मनलाई जान दिन भएन। अब जसले त्यो मनलाई जित्यो, मन एक एक मनुष्याणाम कारणम बन्ध मोक्षयेत, सही बाटोमा हिँडाल्न सक्यो भने मन मोक्षको कारण बन्यो। यदि गलत बाटो हिँडाल्न थाल्यो भने मन के भयो? बन्ध मोक्षयेत, मन एक मनुष्याणाम कारणम बन्ध, बन्धनको कारण। गन्तव्यमा पुग्न हिँडेको, राम्रोसँग जान हिँडेको, बाटो नहिँडिकन गलत बाटो हिँड्यो, के भयो? बन्धनको कारण। त्यसलाई सही बाटो हिँडाल्न पर्यो, मुक्तिको कारण। त्यसर्थले त आफ्नो विवेकले त्यसलाई सही बाटो हिँडाल। मन त्यस्तो चिज हो मन त। अहो, त्यो मनलाई सही बाटो, मन यदि स्वस्थ मन छ, स्वस्थ मन छ, कुनै विषय वासनाबाट मन अलग भयो भने मन त चैतन्य बनिदिन्छ, चैतन्य बन्छ मन। विषय वासनाबाट अलग गरिदिएपछि मन चैतन्य बन्यो। चित्त के भयो? चित्तले चिन्तन गर्ने हो। के चिन्तन गर्ने? विषय वासना चिन्तन गर्ने होइन। मन चित्तले यथार्थ सत्य कुरो चिन्तन गर्ने। सत्य के हो, असत्य के हो, नित्य के हो, अनित्य के हो, गर्न हुने के हो, गर्न नहुने के हो, जाने कहाँ हो, कुन ठाउँमा हो, कहाँ जाँदा के फाइदा हुन्छ, कहाँ जाँदा के बेफाइदा हुन्छ, पहिला त्यसको विचार, बुद्धिले विचार गरेर कुन ठाउँमा जाने, कुन कुरो खाने, कुन कुरो चिताउने, बुद्धिले विचार गरेर हिँड्न पर्यो, विचार गर्न पर्यो र बुद्धिले सही ठाउँ ठेकान गर्नु पर्यो। हिँड्ने भनेर त्यसै हिँड्ने, चिताउने भनेर त्यसै चिताउने। चित्तले त अनेक किसिम चिताइदिन्छ। अब कुन ठिक र कुन बेठिक, भान्सामा हरेक कुरा पाकेको छ, बजारमा हरेक कुरा छ, खानेकुरा हरेक छन्, हजार कुरा छन्, कुन खाने? जे पाइन्छ त्यही खाने। विष पऱ्यो भने के हुन्छ? अखाद्य वस्तु पऱ्यो भने के हुन्छ? त्यो विचार गरेर खाने, विचार गरेर उपयोग गर्ने। त्यसको लागि बुद्धि दिएको छ, बुद्धि, सही बुद्धि। अनि शास्त्रले के भन्यो? मानव शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। शास्त्रले जुन बाटो हिँड भनेको छ त्यो बाटो हिँड्यौ न, किन बाटो बिराएर हिँड्छौ? शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। शास्त्रले जुन बाटो हिँड्यो भनेको छ त्यही बाटो हिँड्दिउँ। त्यो त मानव, त्यो त मानवको त त्यो त ऊ हो, शास्त्रले भनेको बाटो हिँड्ने। अब अर्को कुरो यहाँ पनि देखा पर्न सक्छ है। अब त्यो शास्त्रले भनेको बाटो हिँड्ने, ईश्वर भक्ति गर्ने, यो गर्ने त्यो गर्ने, हामी के अरू काम नगर्ने, उद्योग धन्दा व्यवसाय व्यापार केही नगर्ने, ईश्वर भजन गरेर बस्ने, त्यो होइन। त्यो त्यसरी भनेको होइन। व्यवसाय, बिजनेस, व्यवसाय आफ्नो गर्ने, दैनिकी काम गर्ने, दैनिकी काम गर्ने, दैनिकी काम गर्दा गर्दै योग चित्तवृत्ति निरोधस्य, हेर है, दैनिकी काम गर्दा गर्दै गर्ने कार्य योग चित्तवृत्ति निरोधस्य। योग गर्यो भने योग, आसन, प्राणायाम, पातञ्जल ऋषिले वेदमा समावेश गरिएको कुरा पातञ्जल ऋषिले त्यो बेला सत्ययुगमा त्यो उनले सङ्कलन गरेका, उनले अनुभव गरेर राखेका कुराहरू हुन् पातञ्जल ऋषिले।
चित्तवृत्ति निरोधस्य योग, चित्तवृत्ति निरोधस्य योग गर। के को लागि? यो शरीर सक्रिय बनाऊ, हरेकलाई चलायमान गराऊ, चलायमान गराऊ, बुद्धिलाई चलायमान, विवेकलाई चलायमान, मनलाई चलायमान, शरीरलाई चलायमान, अङ्ग अङ्गलाई चलायमान बनाऊ। र त्यसले चित्तवृत्तिलाई निरोध, चित्तवृत्तिलाई निरोध भन्नाले चित्तवृत्तिलाई खुला छोड, बाटो गलत र सही गलत बाटोलाई निरोध गर भनेको, चित्तवृत्तिलाई निरोध गर भनेको होइन, मनलाई बसमा राख भनेको होइन। सबै मनलाई बसमा राख्ने, बुद्धिलाई बसमा राख्ने सबै बसमा राख्ने भनेको होइन। गलत बाटो हिँड्न नदिने। बाटा त धेरै छन् नि, बजारमा हरेक सामान छ, सही चिज खरिद गर्ने, सही चिज खरिद गर्ने, बजारमा भएको सबै खरिद गर्ने, बजारमा भएको खरिद गरेको सबै खाने, सही चिज खरिद गर्ने, सही चिज खाने। चित्तवृत्ति निरोधस्य भनेको सही कुरामा मात्रै हिँडाल्ने। त्यसर्थले त भन्यो शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। यो त मानव हो नि। शास्त्रले जे भनेको छ त्यो बाटो हिँड न, तिमी मानव हुन्छौ। पहिला आफू मानव बन अनि अरूलाई सिकाऊ, उदाहरण बन, मबाट सुरु गर, म आफूबाट। मनलाई वास्तविक के हो त्यसमा हिँडाल, वास्तविक कुरो चिन्तन गर। मनले अवास्तविक कुरातिर मनलाई जान नदेऊ। चित्तलाई वास्तविक कुरो चिन्तन गर। के हो वास्तविक कुरो, सत्य कुरो के हो, नित्य कुरो के हो, निरन्तर के हो, त्यसको चिन्तन गर। नाशवानलाई नाशवान भनेर छोडिदेऊ। के हो न, कुन कुन हो नाशवान, कुन हो चिन्तन गर्ने कुरा, पहिला त्यसको विवेचना गर्न पर्यो। कसले? बुद्धिले। के हो सत्य कुरो, के हो साँचो कुरो, के हो नित्य निरन्तर के हो, के हो र, केलाई भन्छन् सत्य, केलाई भन्छन् साँचो, केलाई भन्छन् नित्य निरन्तर, त्यसको चिन्तन गर। शिक्षा आर्जन गर, शिक्षा आर्जन गर, विद्या आर्जन गर, बुद्धि आर्जन गर। कस्तो बुद्धि, कस्तो बुद्धि आर्जन गर्ने, कस्तो शिक्षा आर्जन गर्ने, कस्तो ज्ञान आर्जन गर्ने, त्यो बुद्धिले त्यसको ठम्याउनु पर्यो। कस्तो ज्ञान आर्जन गर्ने अनि कस्तो कार्य गर्ने बुद्धिले ठमाउनु पर्यो। बुद्धि कहाँ छ? बुद्धिको स्रोत त हेरी यहाँ छ। यहाँ परमात्माले यति ठुलो भकारी राखिदिएको छ यहाँ, त्यो भकारीमा कति ज्ञान छ भन्ने थाहै छैन कसैलाई। स्वयं परमात्मालाई थाहा होला, अरूलाई त्यो ज्ञानको विषयमा थाहै छैन। त्यति ज्ञान यहाँ राखिदिएको छ। त्यो ज्ञानको प्रयोग गर्न सक्ने शास्त्र शास्त्र हो। यो ज्ञानको प्रयोग गर्न नसक्ने शास्त्र त्यसलाई शास्त्र भनेन है। वेदान्तले, ज्ञानले, वेदले त्यो शास्त्रलाई शास्त्र भनेन। वेद भनेको ज्ञानै ज्ञानको भण्डार हो। त्यो वेदले यो ज्ञानलाई झिक्न नसक्ने शास्त्र शास्त्रै होइन। त्यसलाई शास्त्र होइन, शास्त्र हो, शास्त्र होइन, तर त्यो शास्त्रलाई त्यसलाई शास्त्र, गतिलो शास्त्र भनेन। यसको क्षमता झिक्न सक्ने शास्त्र शास्त्र त्यो शास्त्र हो। अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। यो अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। फेरि त्यो शास्त्र यो झिक्यो नि, जुन शास्त्रले यो झिक्छ, जुन शास्त्र पढेर यहाँको ज्ञान यहाँको यो झिक्छ, यो परमात्माले दिएको यो शक्तिको भण्डारबाट ज्ञान झिक्छ नि। त्यो ज्ञान झिकिसकेपछि त्यो ज्ञान पनि चाहिँ बेकार छ। विज्ञाते विपरे तत्त्व शास्त्राभि तिस्ति निष्फल। ज्ञान झिक्न नसक्ने शास्त्र निष्फल हो। त्यसलाई विचार गरेर लिने नलिने कुरामा त्यसले ज्ञान झिक्न सक्दैन है। त्यसमा समय मात्र खेर नफाल। ज्ञान झिकिसकेपछि पनि त्यो शास्त्र फेरि निष्फल हुन्छ, त्यसलाई त्यसमा पनि समय खेर नफाल, त्यसलाई नि छोडिदेऊ हो। त्यही कारणले भनेको कुरो के हो भने सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। त्यो ज्ञान दिइसकेपछि यो शास्त्र, त्यो शास्त्र नि काम छैन। भन्न खोजेको स्वार्थी भयो नि त, अलिकति स्वार्थी भयो नि त। स्वार्थी नहुँदासम्म त्यो ज्ञान झिक्नको लागि ठुलो प्रयत्न गर्ने, ज्ञान झिकिसकेपछि फेरि त्यो ज्ञान छोड्ने त त्यो त अलिकति स्वार्थीपन भयो भन्ने कुरा पनि आउन सक्छ। हो, त्यो कुरा नि हो। अमुक सहरमा जान पर्यो, के को प्रयोग गर्ने? सवारी साधनको, बसको प्रयोग गर्ने। कुनै ठाउँमा पुग्नको लागि क्षणिक त्यो ठाउँमा पुग्न बसको प्रयोग गर्ने, अनि बस त्यहीँ छोडिदिने। स्वार्थी भयो भने त लिएरै जान पर्दैन त बस, किन छोडेर हिँडेको? दुई तिनवटा बस फेरेर जान पर्यो सवारी साधन। अमुक ठाउँमा त्यो ठाउँले त्यो साधनले पुग्यो, त्यो ठाउँबाट त्यसलाई छोडेर अर्को साधन समात्न पर्यो। त्यसलाई स्वार्थ भन्न मिल्दैन। के हामी लिएर जान्छौँ त सवारी साधन? जाँदैनौँ, त्यहीँ छोड्छौँ, अर्कोमा जान्छौँ। हो, त्यस्तै ज्ञान पनि विज्ञाते विपरे तत्त्व शास्त्रावि तिस्ति निष्फल। त्यो सीमित समयको लागि त्यो शास्त्र प्रयोग गर्ने। त्यो शास्त्रले यहाँको बुद्धि विवेकको उदय भइसकेपछि फेरि त्यो शास्त्र नै छोडिदिने। यो बुद्धि विवेक प्रयोग उदय भइसकेपछि त्यो शास्त्र निष्फल हुन्छ, त्यसलाई छोडिदिने भन्न खोजेको कुरो त्यो हो। त्यस कारणले गर्दाखेरि अब त्यसलाई छोडिदिने, दुवैलाई छोडिदिने, दुवै शास्त्र छोडिदिने। किन छोड्ने भन्दा त्यो शास्त्र यो अहिले सांसारिक विषय वासना, सांसारिक ज्ञान, सांसारिक शास्त्र भन्दा यहाँको शास्त्र धेरै धेरै हजारौँ हजार गुणा चहकिलो छ। अँधेरो छँदा मोमबत्ती बाल्ने, टुकीबत्ती बाल्ने। अब होइन, मैले त बेलुकादेखि बालेको टुकीबत्ती हो, मैले रातिदेखि बालेको टुकीबत्ती हो, मोमबत्ती हो, यो त निमाउनु हुँदैन भनेर सूर्य उदय भइसकेपछि टुकीबत्ती बाल्न त काम छैन, टुकीबत्ती निभाइदिन पर्यो। त्यसमा स्वार्थीपन होइन, त्योभन्दा उज्यालो शक्ति आइसक्यो। यो शिक्षाभन्दा धेरै गुणा चहकिलो शक्ति यहाँबाट आइसक्यो। अब त्यो शिक्षा काम भएन भन्न खोजेको कुरो त्यो हो। यो शिक्षा मात्रै हेरेर तपस्वी मात्रै बन्ने एउटा प्रश्न त्यहाँ पनि आउन सक्छ है। केही व्यक्तिको लागि त्यो प्रश्न आउन सक्छ। यो भित्र यति ठुलो शक्ति छ, यति ठुलो पावर छ, जसले ठुल्ठुला ऋषि महर्षिहरूले यहाँबाट झिकेर ठुल्ठुला कार्य सम्पन्न गरे। यहाँको ध्यानले यो संसारमा के छ, कहाँ के छ, वैज्ञानिकहरूले कहाँबाट झिके ज्ञान? स्कुल कलेजबाट झिके होइन, यहाँबाट झिके, यहाँबाट झिके र यो पत्ता लगायो कि यहाँ यो छ। ठुल्ठुला वैज्ञानिकहरूले यहाँबाट ज्ञान झिके, तपस्या गरे। हो, भाषा अलग होला, कसैले कुन भाषा बोल्यो कुन भाषा बोल्यो अलग भाषा होला, तर ज्ञान यहाँको हो। हामी पनि के भन्छौँ आज हाम्रा साना नानीहरूलाई, ए बाबु हो ध्यानसित पढ है, आज जाँच ठुलो परीक्षा चाहिँ अलिक कडो विषयको छ, अब परीक्षा आयो, तिमीहरू ध्यानसित एकान्त बसेर ध्यानसित पढ। एकान्तमा ध्यान भन्नाले कसको ध्यान? हेर यसको ध्यान गरेर पढ, हल्लामा होइन, यसको ध्यान हेरेर पढ, आउँछ हौ आउँछ। हामी जानेर नभए पनि नजानेर भए पनि कुरो त भनेका छौँ नि। हो, त्यस्तै किसिमले यो मनलाई त्यही बाटो हिँडाल्ने, यो बुद्धिलाई त्यसैबाट हिँड्न सही कुरोको सल्लाह दिने, चित्तलाई त्यस्तै किसिमको चिन्तन गर्ने सल्लाह दिने, त्यस्तै किसिमको काम गर्ने। शास्त्रले त त्यो भनेको हो नि त। त्यसको लागि अलिकति बाटो हिँड्न कठिनाइ पर्न सक्छ है, अलि कठिनाइ पर्न सक्छ। त्यसको लागि के गर्ने त? कठिनाइ पर्न सक्छ, त्यसको लागि के गर्ने त? गुरु, गुरु चाहियो। हरेकलाई गुरु त चाहियो नि त। जन्मिने बित्तिकै को हो गुरु? आमा। त्यसपछिको गुरु को? बुवा। त्यसपछिको गुरु अमुक अमुक। कोसित जम्का भेट पर्छ, कोसित आफ्नो गाँठो पुग्दैन, ती सबै गुरु। आफ्नो गाँठो फुकाल्ने गुरु, परेको गाँठो फुकाल्न सक्ने गुरु, शिक्षाको गाँठो फुकाल्ने को गुरु, ज्ञानको गाँठो फुकाल्ने को गुरु। हरेकलाई गुरु मान्दै श्रद्धावान श्रद्धावान लभते ज्ञान भनेको छ नि त। शास्त्रले कहीँ झुटो बोलेको छैन। यो शास्त्र यस्तो शास्त्र हो जुन जुन शास्त्र यो यहाँबाट निकालिएको शास्त्र कहिले गलत हुन सक्दैन। श्रद्धावान लभते ज्ञान। बेठिक छ यो शिलक, ल बेठिक कसले भन्छ लौ त? श्रद्धावन्त नभएसम्म ज्ञान प्राप्त गर्नै सक्दैन हो। त्यस अर्थले श्रद्धा गुरुप्रति, गुरु चाहियो। गुरु नभइसक्ने केही केही काम हुन्छ? हरेक कुरालाई गुरु चाहियो। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरु चाहियो, तत्त्वज्ञानवाला गुरु, तत्त्वज्ञान दिन सक्ने गुरु, त्यो शिक्षाको वास्तविकता दिन सक्ने गुरु चाहियो। तत्त्वज्ञान भनेको त्यही हो, शिक्षाको मूल कुरो, गुह्य कुरो, शिक्षाको जरो दिन सक्ने गुरु चाहियो। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शिनी। तत्त्व, शिक्षाको तत्त्व, जरो, गुह्य कुरो दिन सक्ने गुरुलाई च्याप्प समात। कसरी समात? श्रद्धावान लभते ज्ञान, श्रद्धा राखेर समात, अनि गुरुबाट पार हुन्छ, सबै कुरा प्राप्त हुन्छ। पार हुने भनेको प्राप्त गर्ने हो, सबै कुरा प्राप्त गरिन्छ, सबै कुरा प्राप्त हुन्छ हो। त्यसको लागि गुरु चाहियो। अब गुरु नभएसम्म त्यो प्राप्त गर्न सकिन्न। अब त्यसको लागि के के गर्नु पर्यो त भन्दाखेरि एउटा सानो कुरा, यही वर्णाश्रमका क्रिया त जति छन् तिनलाई पहिला गरी, फेरि यो घर घरमा आफूले गर्ने वर्णाश्रम कर्म छ नि, निष्काम कर्म भन्छन्, सकाम निष्काम होइन। कर्ममा दुई किसिमका छन्, एउटा सकाम कर्म, एउटा निष्काम कर्म। सकाम कर्म अलिकति तामसी विचारको हुन्छ है। सकाम इच्छा राखेर गरिएको कर्म अलिकति तामसी हुन्छ, त्यसले चाहिँ स्वर्ग प्राप्त गर्छ, नर्क प्राप्त गर्छ। राम्रो काम गरे स्वर्ग प्राप्त गर्छ, अलि नराम्रो काम गरे नर्क प्राप्त गर्छ सकाम कर्मले। निष्काम कर्म, कर्म त गर हो, त्यसलाई भन्यो कसले? गीता, राम गीता। रामको पालामा आफ्नो भाइ लक्ष्मणलाई चाहिँ के अरे रामले दिनुभएको ज्ञान हो यो। यी वर्णाश्रमका क्रिया त जति छन् तिनलाई पहिला गरी 10 इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि सरी। यसलाई इन्द्रियहरूलाई जितेर, अघि भनिएन, सही किसिमको बाटोमा लगाउने, जित्ने भन्नाले गलत बाटोबाट सही बाटोमा हिँडालेर गुरुका सामने अगाडि सरी। आत्मज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गर्या, आत्मज्ञान पनि मिल्छ सोही रीतले संसार कतिले तर्या। फल इच्छा गरी कर्म गर्छ यदि ता फेर देह त्यस्तै लिई, त्यो फल भोग पनि गर्छ गर्छ अरू कोही कर्मै बहुत मन्दी। त्यसको फेर पनि बन्छ देह करले त्यस्तै जगतमा परी, त्यस्तै ऋषि त घुम्छ यो भुवनमा अत्यन्त चक्र इसरी। भनिएन अघि, फल इच्छा गरेर गर्ने कर्मले के दिन्छ? फलले कर्मले धर्म दिन्छ। राम्रो काम गरे धर्म दियो, नराम्रो काम गरे पाप दियो। धर्मले के हुन्छ? स्वर्ग प्राप्ति हुन्छ। क्षीणे पुण्ये मर्त्यलोकम विसन्ति तातु पुण्यम स्वर्गलोकम विशालम। क्षीणे पुण्ये मर्त्यलोकम विसन्ति। पुण्य छैन्जेल स्वर्गमा वास भयो, पुण्य सकियो फेरि यहीँ गर। अब गलत काम गर्यो, गलत काम नसुल्दासम्म नर्कमा बस्यो, अब गलत त्यो काम सकिएपछि फेरि यहीँ आऊ ला भनेपछि त्यो पनि के रहेछ? थायित्वको कुरो रहन्छ, थायित्वको कुरो रहन्छ। त्यस अर्थले त्यो कुरालाई पनि हामी तिर नलागौँ। निष्काम कर्म, कर्म त दैनिक गर्नै पर्यो, खाने पनि कर्म, बस्ने कर्म, नित्य नित्य आफूले गर्न पर्ने कर्म गर्दै निष्काम भावसित फलैमा कर्मैमा हक तिम्रो छ, फलमा छैन अर्जुन भनेर अर्जुनलाई कृष्णले यसरी ज्ञान उपदेश दिनुभएको छ। त्यस अर्थले अब काम गर्ने, कर्म गर्ने, कस्तो? निष्काम कर्म गर्ने, निष्काम कर्म होइन, निष्काम कर्म गर्ने।
र जसरी हुन्छ, उद्देश्य के हो? जसरी हुन्छ यो ईश्वरको ईश्वर अंश, जीव अविनाशी, यो ईश्वरको अंश हो। यो जीव, बोल्नेवाला जीव, हरेकको जीव, मेरो तेरो मात्रै होइन, यो जति छन् नि सब ईश्वरको अंश। त्यो जीवलाई हर समय खुसी राख्ने, हर समय आनन्दित राख्ने, हरेक समय प्रफुल्ल राख्ने, हरेक समय ऊ हाँसिरहोस्, खुसी भइरहोस्, मुस्कुराइरहोस्, उद्देश्य त्यही गर्नु। मुस्कुराइरहेको शरीरले, मुस्कुराइरहेको मनले, मुस्कुराइरहेको चित्तले, खुसी भइरहेको चित्तले हरेक कुरा गरेको काम सफल हुन्छ। खुसी साथ गर, खुसी भौ, जुन काम गरिन्छ त्यसमा खुसी गर, आनन्द लिन, आनन्द लिन सिक। योगले त्यही भन्छ, योग चित्त वृत्ति निरोधस्य। गलत बाटोमा हिँड्नबाट जोगिय आनन्द त्यही हो। किन त्यो आनन्द? परमात्माको नामै आनन्द हो। श्रीमद् भागवतको पहिलो श्लोक, सचिदानन्द रूपाय, सचिदानन्द रूपाय, सचित आनन्द, सचिदानन्द, सचिदानन्द, सचिदानन्द। सत भनेको सत्य, नित्य निरन्तर, व्याप्त परमात्माको संसारमा व्याप्त चैतन्य स्वरूप परमात्मा, त्यस्तो नित्य। सच्चित भनेको प्रकाश स्वरूप, प्रकाश, आफै प्रकाश, कसैको प्रकाश नचाहिने। सच्चित आनन्द, आनन्द स्वरूप, खुसी स्वरूप, नित्य निरन्तर आनन्द स्वरूप। आनन्द भनेको खुसी, प्रफुल्ल, सदा प्रफुल्ल। त्यसैको अंश भएको हुँदा हामी पनि सदा आनन्दित। हरेकमा आनन्द लिन सिक, आनन्द लिन सिक, प्रफुल्ल हुन सिक। ज्ञानले यही कुरा सिकाउँछ, ज्ञानले यही कुरा सिकाउँछ। प्रफुल्ल हुन सिक, आनन्दित हुन सिक, हरेक समय आनन्द हुन सिक, खुसी हुन सिक। खुसी बाँड, खुसी, बेखुसी होइन, खुसी बाँड। अब त्यसको लागि के गर्नु पर्यो भने समय समयमा योगा भन्छ, योग होइन, योग गर। अब त्यसको लागि के गर्ने भन्दा बिहान उठिन्छ नि 24 घन्टा 12 घन्टा उठेर जब बिहान उठेर आफ्नो काम कार्य दिशातिर आफू कार्यतिर आफू कार्य आफ्नो के कस्तो उद्देश्यतिर हामी प्रस्थान गर्छौँ, त्यसमा हरेक पल पलमा चित्तवृत्तिलाई निरोध गर्दै सही बाटोमा हिँडाल्ने। बाटो हिँड्ने होइन, चित्त हिँड्ने त हिँड्न पर्छ, जता पनि हिँड्न पर्छ। हामी गन्तव्यमा हिँड्दा जता पनि हिँड्ने भनेर खोला खोला हिँड्ने, खाल्टो खाल्टो हिँड्ने होइन, बाटै बाटो हिँड्ने। चित्तलाई पनि त्यस्तै बाटै बाटो हिँडाल्ने, मनलाई पनि त्यस्तै बाटो बाटो हिँडाल्ने। यदि कहीँ गएर मन विचलित भयो भने एकछिन बसेर फेरि चित्तवृत्ति योग गर्ने। योग भन्नाले सही किसिममा उसलाई त्यो योग भनेको के हो? योग भनेको के हो? वर्तमानमा मात्रै ठहर्ने, भूतमा नि नजाने, भविष्यमा नि नजाने, भूतमा पनि नजाऊ, भविष्यमा नि नजाऊ, वर्तमानमा मात्रै आफूलाई ठहर राख, अड्याउ। वर्तमान यही मिनेटमा मात्रै अड्याउ। तिमी उद्देश्य के हो? तिमी जहाँ बसेका छौ त्यो मनलाई त्यहीँ बसाल। तिमी जुन खाटमा सुत्छौ मनलाई त्यही खाटमा सुताऊ, आफू उठ्दासम्म सुताऊ, तर राति कहीँ विषय वासना खोज्नु मनलाई पठाउने होइन। त्यो योगको चाहिँ के अरे विरोध हुन्छ, विरोधी हुन्छ, त्यो मानवताको विरोधी हुन्छ। आफू जुन खाटमा सुतेको छ त्यही खाटमा सुताऊ मनलाई। आफू जहाँ बसेको छ त्यही ठाउँमा बसाल। आफू जति बेर बस्छौ त्यही ठाउँमा मनलाई त्यति नै बेर बसाल। त्यो चित्त वृत्ति निरोधस्य भनेको त्यही हो। योगी भन्छन् त्यसलाई, योगी। योग गरौँ नि उसले। योगी भन्नाले त माग्ने जोगी होइन, योगी योग, योग गर्ने, चित्तवृत्ति निरोध गर्ने, योग गर्ने योगी। हरेक मान्छे योगी हुनुपर्छ। योगी ही हरेक मान्छे योगी। योग त्यसै हुन पाइन्न, त्यसै हुन पाइन्न। हो, योगी जोगी जोगिएको छैन त, ऊ त जोगिएको छ। यसरी छाडा बनेर कहाँ हिँडेको छ र?
छाडा भन्नाले कस्तो छाडा भन्दा चित्तलाई, चित्तवृत्तिलाई निरोध गरेको छ, मनलाई निरोध गरेको छ, सही बाटो हिँडालेको छ, त्यसलाई योगी भन्छन्। योग, योगी भनेको त्यो योग, योग जोगिएको छ। जोगी, जोगी, जोगी भनेको शब्द के? जोगिएको छ। विषय वासनालाई ठिक ट्र्याकमा हिँडाएर आफू त्यो भड्काप र तर्कापतिर हिँडेको छैन, जोगिएर हिँडेको छ, सही बाटोमा हिँडालेको छ मनलाई। त्यो जोगी हो, योगी हो। त्यस अर्थले भनिएको कुरो के भन्दा योग, योग गर, चित्तवृत्ति निरोध गर। अब यो निरोध गर, निरोध गरेर के गर्ने त? फेरि यसको चिन्तन गर्ने, सुत्ने बेलामा यसको चिन्तन गर्ने, बस्ने बेलामा एकछिन त्यसको ध्यान गर्ने। कहाँ ध्यान गर्ने? यहाँ। त्यो मनलाई यो परमात्माको हे यो छ यहाँ, यहाँ, यहाँ ज्योति स्वरूप जीव बोलिरहेको छ, धपक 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 धपक। अब मन बुद्धि चित्त अहङ्कार यी कहाँ यहाँ बाहिर बस्छन्? यहाँ गाड के, मन्त्रीको गाड, राजाको गाड, राजा यहाँ हो बस्ने, गाड यहाँ बस्छन्, उसलाई छेकेर। अब गलत बाटो गयो भने त यसलाई त गलत बाटोमा यिनीले लान्छन्। फेरि ब्रह्म तत्त्व के हो भने ऊ द्रष्टा मात्रै हो, ऊ कसैले केही गर्दै गर्दैन, उसले ऊ द्रष्टा हो, हेर्ने मात्रै हो, हेर्ने मात्रै। अब मनले गलत बाटोमा हिँड्यो, मनलाई गलततिर गलत चिन्तन गर्यो, गलत किसिमको गर्यो, दुःख प्राप्त भयो। दुःखलाई रहर छैन कि तपाईँलाई आएर दुःख दिने, तपाईँलाई सताउने, तपाईँलाई अनेक किसिमको झमेलामा पार्ने, त त्यो दुःखलाई त रहर त होइन। अब विवश त्यो लिङ्ग शरीर भन्ने छ एउटा लिङ्ग शरीर, त्यो लिङ्ग शरीरले त्यसको हिसाब राख्छ। फेरि गलत गर्यो भने लिङ्ग शरीरले हिसाब राख्छ। यदि गलत गरियो भने, गलत बाटो हिँडियो भने सजिलो छैन, हिसाब राख्छ। तपाईँ भित्रै छ लिङ्ग शरीर। लिङ्ग ये नै वा रवते कर्म, ये नै वा रवते कर्म, ते नै वा मूत्र तत् पुमाम भुङ्क्ते यावधानेन लिङ्गेन मनसा स्वयं। यो भागवतको 2960 कति 4:29-60 मा हेर्नु, भागवत, श्रीमद् भागवत। यो कथा कल्पना होइन, यो व्यासले लिपिबद्ध बनाएको ऋषि महर्षिका तर्क हुन्, ऋषि महर्षिले दिएका सूत्र हुन्। यो कहिल्यै झुटो हुँदैन, कहिल्यै गलत हुँदैन। त्यो यदि आफूले गलत चिन्तन गरियो भने त्यो लिङ्ग देह यहीँभित्र छ। यो थुल शरीर, सूक्ष्म शरीर, लिङ्ग शरीर भित्र बसेर हिसाब ट्याक ट्याक राखेको छ। फलानाले गलत गर्यो, यो मितिमा यसरी गर्यो, ल टिप टिप टिपिहाल्यो, उसले सर्लक्क टिपेर फाइल बनाइदियो, फाइलै बनाइदियो। जति गलत गर्छ फाइल बनायो, गति ठिक ठिक गर्छ त्यसको नि फाइल बनायो। सकाम कर्म, कल्पना गर्नु भनेको सकाम हो, कल्पना गर्नु सकाम हो। गलत गरे गलतको फाइल बनाऊ, राम्रो काम गरे राम्रो कामको फाइल बनाऊ। अब गलत राम्रो काम गरेको छ भने स्वर्ग पठायो, तात्विक पुण्य स्वर्गलोकम विशाल क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। गलत काम गरेछ भने नर्क पठाइदियो। अनि अर्को जन्म पूर्व जन्म कृतम कर्म तद्दैव मिथि कथ्यते। हेर्नुहोस् है, सबभन्दा गलत कुरो यो हुनेछ। यदि यो गलत काम गर्यो भने, गलत चिन्तन गर्यो भने, हिँड्ने डुल्ने क्रममा गलत चिन्तन गर्यो भने, अर्काको गलत गर्छु भनेर कल्पना गर्यो भने लिङ्ग देहले एक एक हिसाब राख्यो, एक एक हिसाब राख्यो। त्यो हिसाब कसको हो, कहाँबाट ल्याएको हो, कसको श्रम ल्यायो, कसको श्रम यो भित्र्यायो, यो पवित्र देहमा कहाँबाट यो विष मिसायो, त्यसको तिर्नै पर्छ। कसरी तिर्ने? जसरी पनि तिर्ने, उसको घोडा बनेर तिर्ने, उसलाई बोकेर, उसको गोरु बनेर उसका सामान ढुवानी गरेर बोकेर भने नि तिर्ने, ऊँट बनेर तिर्ने, ठाउँ अनुसारको गधा बनेर उसको सामान बोकेर नि तिर्न पर्यो। केही लान सकेन भने त्यसको घरमा कुकुर बनेर त्यसको दैलो कुरेर भने उसको श्रम तिर्नै पर्छ, तिर्नै पर्छ। यहाँ त लिङ्ग शरीरले त एक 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 नोट गरेर बसिरहेको छ लिङ्ग शरीरले। भन्यो नि अघि, ये नै वा रवते कर्म ते नै वा पुत्र तत पुमां भुङ्क्ते याव वदानेन लिङ्गेन मनसा स्वयं। हेर है, लिङ्ग शरीरले तिमीलाई उसको घरको कुकुर बनाइदिन्छ। कुकुर बनेर उसको ढोका कुरेर सुलाउनु परेन, 3 जन्म लाएर नि सुलाउनु पर्छ। 3 जन्मसम्म उसको घरको कुकुर बन्न पर्यो, उसको घोडा बन्न पर्यो त्यो सुलाउनलाई। त्यसर्थले त्यो विष यहाँ ल्याएर नमिसाऊ। यो पवित्र आत्मा हो, यो पवित्र देह हो, यो जीवको रथ पवित्र छ। यो पवित्र रथमा विष नमिसाऊ, सबै विषयुक्त हुन्छ, सबै अपवित्र हुन्छ। त्यसो हुँदा छ कतै विष मिसिसकेको छ भने त्यसको उपाय के हो? त्यसको उपाय तपाईँ त त्यसको कुकुर हुनै पर्यो, ढोका कुरेर बस्नै पर्यो। यदि कसैको श्रम यहाँ मिसाइसकिएको छ भने तपाईँ त्यसको घर कुकुर बनेर त्यसको ढोका कुरेर बस्नै पर्यो, सुलाउन पर्यो। त्यसको घोडा भएर त्यसको श्रम सुलाउनै पर्यो। त्यसको सामान ढुवानी गरेर बोकेर उसको गाडा तानेर त्यसको सामान बोकेर नि त्यो सुलाउनै पर्यो। त्यो कुनै कुनै उपायबाट त्यो अकाट्य छ, कुनै हाकिमले भनेर त्यो हुनेवाला छैन। यहाँ कसैले कसैको सामान चोर्यो, यहाँ यो संसारमा, यहाँ हेर्नुहोस् है, यो संसारमा सामान चोर्यो कसैको, कुनै व्यक्तिको, अथवा कसैलाई पिट्यो, अङ्गभङ्ग गरिदियो, कसैलाई मारिदियो, कसैलाई के गर्यो भने हाकिम, ठुला बडा हाकिम, सबैभन्दा ठुला हाकिमले ल तँलाई मिना भयो भनेर मिना हुन्छ। संविधानको धारा अनुसारले उसलाई कारवाही हुन्छ। यहाँ यो संसारमा, यो समाजमा, यो राज्यमा, यो वडामा, यो समूहमा भनेपछि त्यो लिङ्गदेह निदाएको छ त। तपाईँ मस्त निदाउँदा नि उसले हेरिराखेको छ। मस्त तपाईँ निदाउँदाखेरि पनि लिङ्गदेह निदाउँदैन। यति ड्युटी फुल कर्मचारी हो त्यो, कस्तो मजासित निदायो, कस्तो मजासित निदायो, गलत गरे टिपौँला भनेर बसेको मस्तसित निदायो भनिराखेको हुन्छ उसले। तपाईँ नि भन्नुहुन्छ मस्ती निदाएँ, अनि थाहा त पाएर छ नि त, कसले? त्यही लिङ्गदेहले हो, कहिले सुत्दैन, तपाईँको पछि पछि हिँडेको हिँडेै छ। कतिखेर गलत गर्छ टिपिहाल्छ, कतिखेर ठिक गर्छ टिपिहाल्छ। ल हेर्नु भनेपछि अब गलत गरेर यो देहमा अपवित्र बनाउने, विष ल्याएर मिसाउने, मूर्ख हुन्, मूर्ख हुन्। जसले यो देहमा विष ल्याएर मिसायो ती त मूर्ख, महामूर्ख भन्छन्। मूर्खको पनि मूर्ख, महामूर्ख। त्यसर्थले यो गलत काम यदि कहीँ न मिसाइसकिएको छ भने त्यसैसित गएर मैले तपाईँको फलानु दिन यसै यसरी तपाईँको मैले यो लिएको थिएँ, यो लिनुहोस् र मलाई छुटकारा दिनुहोस्, तपाईँको घरको कुकुर हुनबाट मलाई जोगाइदिनुहोस्, तपाईँको घोडा हुनबाट मलाई जोगाइदिनुहोस्, तपाईँको घोडा गधा ऊँट बनेर तपाईँको सामान ढुवानी गर्ने परिस्थितिबाट मलाई जोगाइदिनुहोस्, मलाई छुटकारा दिनुहोस् भनेर त्यसैको खुट्टा समातेर त्यसैप्रति नतमस्तक भयो भने मात्रै त्यो उसले दिए छुट्टी होला, नत्र कुनै हाकिमले कुनै कसैले दिएर त्यो चाहिँ सुल्दैन, कसैले दिएर पनि सुल्दैन। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। त्यो गर्ने बेला दुनियाँ चमत्कार गर्ने, अनेक गर्ने, अनि सर्वधर्मान मैले त त्यागेँ प्रभु, मैले सबै त्यागेँ, सबै मैले त्यागेँ भनेर हुँदैन। गरेको काम त भोग्नै पर्छ। त्यो भोगिसकेपछि बल्ल ऊ ईश्वरबाट ऊ ईश्वरको शरणमा पुग्यो भने मोक्षयिष्यामि मा शुचः, मैले तँलाई शरण दिन्छु, त्यो गलत काम त सुलाएर आऊ जाऊ। यो नियम यस्तो छैन कि गलत कामको मिना हुँदैन, यो संसारमा हुँदैन भने ईश्वरीय जगतमा झन् यति कडो, यति कठिन, यति जस्ताको तस्तो, जसले जे गर्यो त्यो भोग्नै पर्ने।
ईश्वरीय सत्ता त्यति सजिलो छैन, भोग्नै पर्छ। त्यसर्थले हरेक कुरामा डराउन पर्ने कुरो यही हो, जोगिन पर्ने कुरो यही हो। यसैमा तिमी सतर्क बन, सतर्क बन। अब यस कारणले गर्दाखेरि सतर्क बन्नुपर्छ। यो कुरा, यो फेरि अर्को कुरो, यो कुनै किसिमको गलत कुरो होइन। गलत कुरो यहाँ कहीँ कहीँ छँदै छैन। ये नै बा एको देव सर्वभूतेषु गूढ, सुन्नुहोस् है, एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा कर्मा दक्ष सर्वभूता विधाता साक्षी चेत केवल निर्गुणस्य। एउटा देव, एउटा परमात्मा सबै ठाउँमा व्याप्त बनेर घुमेको छ, बसेको छ, सबै ठाउँमा व्याप्त बनेर बसेको छ एउटा परमात्मा सबै ठाउँमा। त्यसले सबैलाई परिचालन गरेको छ, लिङ्ग देहलाई परिचालन गरेको छ, कारण देहलाई परिचालन गरेको छ, मन बुद्धि चित्त अहङ्कार यिनलाई सही बाटोमा ट्र्याकमा हिँडाल्न उसले खोजिरहेको छ। ल हेर्नुहोस्, यो थुल शरीरलाई गरेको छ। त्यस कारणले लिङ्ग देह त्यसरी सक्रिय छ। र गलत गर्यो भने गलतको सजाय भोग्नै पर्छ, गलत नगर। त्यो एको देव सर्वभूतेषु गूढ सर्वभूतान्तरात्मा सर्वव्यापी सर्वभूतान्तरात्मा कर्मा दक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। निर्गुण, गुणरहित, त्रिगुण, गुण भने के हो? त्रिगुण, सत्व रज तम, त्रिगुणबाट रहित भएको परमात्मा विश्व ब्रह्माण्डमा व्याप्त छ। यो कसले भन्यो? श्वेताश्वेत उपनिषदले 6:11 भन्यो। हेर्नुहोस्, 6:11 भन्यो। यो आजको कुरो होइन, वेद व्यासले चाहिँ लिपिबद्ध बनाएको ऋषि महर्षिका मत हुन् यी। त्यसै यो काटेर कहीँ कसैले होइन, भुल्छ बिर्सन्छ, भुल्छ बिर्सन्छ, यो चाहिँ के अरे कसले देखाएको छ? छैन, यहाँ छ देख्नेवाला यहाँ। बरु यो संसारमा बरु कसैले देखाएको छैन, कसैको बगली मारो पैसा झिकेर स्वाट्ट आम्ना खोल्ती हाल, कसैले देखाएको छैन, गयो सिद्धियो, हरायो मेरो भन्छ, हिँड्छ। तर यो भित्रको यो जो लिङ्गदेह यति सक्रिय छ, हेरेको हेरै छ, टिपिहाल्छ, भोग्नै पर्छ। त्यसको कुकुर बन्नै पर्छ सुलाउनलाई, त्यसको घोडा बन्नै पर्छ त्यसलाई बोक्नलाई, त्यसको चाहिँ के अरे सामान ढुवानी गर्न, त्यसको गोरु ऊँट गधा हुनै पर्छ। यति कुरा विचार गर र भविष्यमा यस्ता गलत कार्यहरू नगर्न। परमात्माको यो पवित्र शरीर, परमात्माको रथ, जीव भनेको परमात्मै हो, यो बोल्नेवाला जीव परमात्मा हो, यो परमात्माको यो रथ हो, यो पवित्र चिज हो। यो परमात्माको रथ भएको कारणले गर्दा यो पवित्र छ। यहाँ सबै छ, मन बुद्धि चित्त अहङ्कार छ, त्रिगुण छ, पञ्चप्राण छ, सूक्ष्म शरीर छ, कारण शरीर छ, लिङ्ग शरीर छ, परमात्माको वास छ, जीव छ, आत्मा छ, परमात्मासित कनेक्सन छ। यसरी ट्याक्क कनेक्सन जोडिएको छ। जस्तो यहाँबाट अब यो जुन रेडियो छ नि, रेडियो टेलिभिजन, अब यो कम्प्युटर जसरी कनेक्सन भएको छ, एकअर्कामा जोडिएको छ, त्यस्तै यो जीव परमात्मासित जोडिएको छ, आत्मा परमात्मासित जोडिएको छ, कनेक्सन यसरी भएको छ। अब यो कुरा कहिल्यै पनि यो झुट होला, बिर्सेर बिर्सिएला, मैले गरेको थाहा नपाउला, कल्पनै नगर, कल्पनै नगर। यो देह फेरि यो देह अहिले यो देह यो रूपमा छ, भोलि यो देह अर्को रूपमा हुन्छ, केही वर्षपछि यो बुढो हुन्छ, यो जीवले छोडिदिन्छ, यो नष्ट हुन्छ, अर्को देह धारण गर्छ जीवले, अर्को देह धारण गर्छ, कति धारण गर्छ, कति धारण गर्छ।
यो जीवको आयु कति हो? परमात्माको अंश भएको कारणले परमात्मा जति हो आयु, यसको त्यति आयु हो, त्यति नै आयु हो। कति अहिलेसम्म कतिवटा देह धारण गरिसक्यो होला, कति गरो कति गरो, असङ्ख्य गरो। अब भोलि पनि कति हो गर्नु, अनन्त, अनादिदेखि अनन्तसम्म छ। अब अहिले आएर यसमा विष मिसाइयो भने कति जन्मसम्म त्यो विष पखाल्न कति जन्म लाग्ला? धेरै जन्म लाग्छ, धेरै धेरै। त्यसर्थले गलत काम नगर, गलत काम नगर, गलत काम नगर, गलत काम नगर, गर्दै नगर, गलत काम नगर, गर्दै नगर, तिर्नै पर्छ। यो जीवले लिएको शरीर, जीवले धारण गर्ने शरीर, हरेक शरीरमा त्यो क्लेश रहेकै रहेको हुन्छ। जबसम्म सुल्दैन तबसम्म रहन्छ। त्यसर्थले गलत काम नगर, गलत काम नगर, कसैको विष नमिसाऊ, कसैको विष नमिसाऊ। म यही कुरा यहाँहरूलाई भन्दै आजका यी दुई भनाइहरू, दुई शब्दहरू भनाइहरू म यहीँ अन्त्य गर्छु। हरि ओम। सर्वे भवन्तु सुखिना, सबै सुखी बन। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको दुःख दूर होस्, सबै सुखी हुन्, सबै आनन्दित हुन्, सबै खुसी हुन्, सबै रमाउन्, सबै हाँसिरहन्, सबै प्रफुल्ल बनाउन्। गलत कसैले नगरून्, गलत गरे क्षमा गरून्, गलत गर्दै नगरून्, गर्दै नगरून् भन्दै आजका दुई शब्द यहीँ अन्त्य गर्छु। ओम शान्ति, ओम शान्ति।